हाम्रो पैसा रिटर्न गर्नुहोस् ल, मेरो चेकको पैसा रिटर्न गर्नुहोस् त। खै तपाईँको 5000को चेक सर्छ, ल तिर्नुहोस् त, ल गर्नुहोस्। 5000को चेक म काटिदिन्छु, ल रिटर्न गर्नुहोस् त मलाई। अनि त्यस्तो तपाईँ मार खाएको छैन यो सहकारीमा, यति विश्वास छ मलाई, मैले जम्मा गरेको दुःख गरेको पैसा मलाई रिटर्न हुनु परेन?
नाइ, त्यो त हो, हामीले पनि बुझेको छ नि त।
राख्नुहोस् यो टाइम, यो हप्ता, यो दिन, यो डे नभन्नुहोस् प्लिज।
मेरो प्रेममा जस्तै हो।
हाम्रो पैसा सिक्योर छ भने हामीलाई सिक्योरिटीको जिम्मा दिनुहोस्, होइन हामी जान्छौँ चुपचाप, छैन भने भन्नुहोस् खुलेर।
इलाकामा गएर मात्रै आउँदै हुनुहुन्छ, हजुरको कुरा तपाईँहरूले राख्नु तपाईँको कुरा राख्नुहुन्छ, कति टाइम दिनुहुन्छ?
कहिले आउँदै हुनुहुन्छ त नि, कहिले आउँदै हुनुहुन्छ नै, कहिले आउनुहुन्छ भन्नुहोस्
20 गते आउनुहुन्छ, 100% आउनु भएन भने हामीहरू पनि तपाईँहरू
जाने भने हामी कहाँ जाने? यो त अर्काको घर हो।
हिजोसम्म पैसा उठाउन आएन, शुक्रबारसम्म पैसा उठाउन आएको छन्।
आएको छ, किन नआउने?
आज पनि गएको छन् पैसा उठाउन त।
अनि
पैसा मात्रै उठाउने, हाम्रो पैसा रिटर्न नगर्ने।
कुनै कुनै ठाउँमा त
जस्तै एउटा जस्तै
यसरी दिनु यो मितिभित्र यसरी दिन्छु त भन्नु पर्यो नि, हामीलाई आश्वासन दिनु पर्यो।
टाइम
नम्बर एकमा त सम्बन्धित मान्छेले
टाइम तोकिदिनु पर्यो फिक्स, यो दिन आयो भने त्यो दिनमा मिस्टेक नखानु पर्यो।
अब हाम्रो तपाईँ यहाँ रिसेप्सनमा बस्नुहुन्थ्यो, बस्नु, तपाईँ कलेक्टर हो, मेरो पसलमा आएर पैसा उठाउनु भएको छ कि नै भन्नुहोस्, तपाईँले उठाउनु भएको छ कि नै? आज तपाईँ यही चेयरमा कसरी बस्नु भएको छ? त्यसको जिम्मा लिनु पर्यो नि। तपाईँ बसेर मात्रै भएन, तपाईँले यहाँ यो अफिस मात्रै हेरेर भएन, हाम्रा जिम्मा हाम्रा कुराहरू पनि सल्भ गर्न सक्नु पर्यो। हाम्रो भएको पैसाहरूको सिक्युरिटी खोइ दिन पर्यो नि त। हामी बाध्य भएर आएको होइन, हामीलाई टाइम वेस्ट गर्न आएको होइन। तपाईँ इमान्दारिताले हामीलाई त्यो सिक्युरिटी दिनुहोस् न, हाम्रो पैसा सिक्योर छ, शिब शिखरले तपाईँको पैसा खाएको छैन भनेर सिक्योर गर्नुहोस् न, हामी बोल्न आउँदैनौँ।
एकैछिन रोक्नु, फोन गर्नु भएको आउँदै हुनुहुन्छ कि?
ल आइसकेपछि भनेर ऊ बहिनीले फोन गरेर फोनै उठाउँदैन। उहाँले भित्र फोन हानेर अब आउँदै हुनुहुन्छ भन्नुहुन्छ, फोनै उठाउँदैन।
हामीले
यस्तो लाखौँ लाख हामीले खाइ नपिई
6000 जम्मा गर्थेँ, मेरो पैसा अगर डुब्छ भने मैले अफिस छोड्छु? म छोड्दिनँ, मेरो त मेहनतको कमाइ हो, म त छोडिदिनेवाला छैन। तपाईँले कसरी हुन्छ आज हामीलाई त्यो पुरै चाहिँ जिम्मा लिन पर्यो, नभए हामीले यहाँ प्रशासनमा बोलाएर ताला लगाएर तपाईँलाई इलाका लान्छौँ।
हामी ताला लगाउने होइन, यिनीहरूलाई अभियोग गर्यो, तर यहाँ चाहिँ लेखित हुनु पऱ्यो हामीलाई यहाँ, ल यति दिनमा हामी चाहिँ दिन्छौँ भनेर चाहिँ हामीले ल्याउने बेला त हामी त त्यही माथि टाउकेहरूलाई तिनीहरूलाई चिन्दैनौँ नि त, हामीले चिन्ने भने
कुरा गर्नु।
यिनीहरूले रिटर्न गरेको छैन, तर यहाँ लाखौँ करोडौँ रुपियाँ पनि रिटर्न भएको छ, दबाबमा प्रेसरमा गरेको छ, तर यहाँ हामी जस्ता सर्वसाधारणको पैसा चाहिँ रिटर्न भएको छैन। त्यो रिजन के हो भने उनीहरूले प्रेसर गर्यो, प्रहरी युज गर्यो, प्लस अरू कुनै मिडियाको थ्रुबाट यिनीहरूलाई थर्ड दियो, थर्ड दिइसकेपछि यिनीहरूले ठुलो रकम रिटर्न गरेको छ। तर हाम्रो सानो सानो बचतकर्ताको पैसा जुन वर्षौँदेखि 2074 सालदेखि हामीले बचत गरेको पैसा अहिले रिप्लेस गरेर हामीले पाउने बेलामा 2080मा हाम्रो भागा नाग्छ, हाम्रो भागा पुग्छ, उहाँले पैसा ब्याजमा हामीलाई दिनुपर्ने रकमहरू उहाँले अहिले दिन मिल्दैन, चेकमा राखेको पैसा दिन मिल्दैन भनेर जसरी भन्नुभएको छ। त्यो हामीलाई चाहिँ जसरी पनि हाम्रो पैसा सिक्योर हुनु पर्यो, नत्र आज हामीले जे गर्न पर्ने हुन्छ हामी गर्न तयार छौँ।
मैले अस्ति नेपालमा जाने काम थियो, ल 500 ल्या, म चाहिँ तेल हालेर जान्छु भन्दाखेरि पनि 500 दिएन।
के को 500 दिने?
हजुर,
चेक दिएको कि शिब शिखर सहकारीको हामीलाई त थाहा थिएन, हामी पनि चेक साट्न आएको, हाम्रो पनि नसाटेरै गएको कि 4000 को डिपोजिट गरेको।
त्यस्तो कुरा त कहिले हाम्रो
मात्रै हो यहाँ आउन नसकेको।
हाम्रो पैसा त्यो भएको पैसा पनि अझ
हामीलाई फ्याक्ट कुरा भन्नु पर्यो के यहाँ
तपाईँको कार्य समितिले कमसेकम हामीलाई आश्वासन दिनु पर्यो, मार्केटमा हाम्रो ठिक छ, ल समस्या आएछ, समस्या
अहिले चाहिँ धनगढीबाट पनि
योभन्दा अगाडि त हामीले ब्याङ्कमै लगेर डिपोजिट पनि गरिदिएको 5 वर्ष तपाईँहरू जस्तोको अब कति गरिब दुखी पनि हुनुहुन्छ, उहाँहरू यही नै छ नि त। हामी त्यस्तो हामीलाई पनि सरम लाग्छ नि त, यहाँको मान्छेलाई सबैजना आफूमा
शिखरमा मेरो।
एकाउन्ट खोलेको 10-15 देखि वर्ष भइसक्यो होइन। 2074 सालदेखि मैले मेरो बच्चाको बाल बिमा गरेको थिएँ। एभ्री मन्थ मैले चाहिँ तपाईँको इमान्दारिता तरिकाले 6000 रुपियाँ महिनाको बुझाउँथेँ र अहिले मैले 2080मा पाउने पैसामा पैसा प्लस मेरो एकाउन्टमा भएको ब्यालेन्स पनि रिटर्न गर्ने अवस्था छैन। बारम्बार तपाईँको 5000 2000को चेक दिँदा पनि उहाँहरूले चाहिँ त्यो पैसा रिटर्न गर्नुभएको छैन र कलेक्टरले अहिले पनि मेरो पसलमा गएर पैसा उठाउँदै हुनुहुन्छ र यो प्रब्लम आइसकेको यहाँहरूको 6 महिनाभन्दा बढी भइसक्यो। हामीले मार्केटमा यो हल्ला मात्रै हो, अहिलेको क्राइसिसको कारणले यो प्रब्लम क्रिएट भएको हो, हाम्रो सहकारी हो, हामीले यसलाई विश्वास गर्नुपर्छ भन्ने जुन हामीले विश्वास गरेका छौँ। तर अहिले चाहिँ यो सिचुएसनमा अहिले देख्दाखेरि यिनीहरूको प्रशासन अधिकृत कुनै पनि नभएको, यहाँको ब्रान्च म्यानेजर नभएको र प्लस तपाईँको यहाँको प्रशासनमा हामीले बोल्न पर्ने कुनै पनि कलेक्टर बाहेक, पैसा उठाउने कलेक्टर बाहेक, सानो कर्मचारी बाहेक कुनै पनि हामीले हाम्रो कुरा सुनवाई सुन्ने, हाम्रो कुरा बुझ्ने, हाम्रो कुराको आन्सर दिने मान्छे नभेटाएर आज हामीले चाहिँ यो सहकारी घेरा गर्ने कार्यक्रम राखेका छौँ। हाम्रो धेरै चाहिँ तपाईँको पीडित मान्छे जुन यहाँका व्यापारी, हजारौँ व्यापारीहरू जसको लाखौँ रुपियाँ एउटा ठेलामा दिनभरि केला बेचेर 200-300 रुपियाँ जम्मा गरेको र उनले 5 वर्षीय योजनामा चाहिँ जम्मा गरेर पाउने बेलामा उहाँहरूले त्यो रिटर्न गर्ने अवस्था छैन, तपाईँको चेक सर्दैन, हामीसँग ब्यालेन्स छैन जस्ता कुरा गर्नुभयो र हामीलाई उचित आन्सर उहाँले दिनु भएन जुन हामीले उहाँबाट आश गरेका थियौँ। र जुन सिक्युरिटीको कुरा हुन्छ, हामीले यत्रो वर्षदेखि पैसा जम्मा गरेको र त्यो पैसा हामीलाई उहाँहरूले रिटर्न गर्ने कन्डिसन नभएर उल्टै हामीलाई चाहिँ नाना थरी चिजको उसमा प्रलोभनमा देखाएर या तपाईँको पैसा हामीले रिटर्न गर्छौँ भन्ने बहाना देखाएर उनीहरूको एकदम जुन हामीले क्वेसन उहाँलाई सोध्छौँ त्यसको आन्सर नै नभएको कन्डिसन छ र प्रशासनमा कुनै पनि अधिकृत नभएको र हामी यहाँ डेली चाहिँ धाउँदा धाउँदै थाकिसकेको र हामीलाई मिडियाबाट अलिकति आश लागेर हाम्रो मिडियाले हाम्रो कुरा माथिसम्म सुनाइदिन्छ र यो सहकारीलाई चाँडैभन्दा चाँडै कारवाहीमा परोस् र यहाँको प्रशासन इलाका प्रहरी कार्यालय कोहलपुरले चाहिँ यो शिब शिखर सहकारीलाई कारवाही गरोस् र यसका यहाँका अधिकृत जुन प्रशासन अधिकृत उहाँहरूलाई धरपकड गर्ने कार्यक्रम गरोस् र यहाँका व्यापारीहरूको पैसाको सुरक्षा गरोस् भन्ने म चाहन्छु। यति नै भन्न चाहन्छु। धन्यवाद।
यो शिब शिखर सहकारी संस्थामा हामीले विगत लामो समयदेखि 10-15 वर्षदेखि नै बचत गरिरहेका छौँ। विगतको एक वर्षदेखिकै एक वर्षपछि मात्र झिक्न पाउने हाम्रो नियमित बचत थियो। त्यो बचत पनि गरिरहेका छौँ। हिजो अस्तिका दिनसम्म पनि हामीले बचत गरिरहेका थियौँ। तर अहिले एक्कासी यो न्युज आइसकेपछि हामी अस्ति दिपक भाइ हामीहरू यहाँ आयौँ, उसमा सहकारीमा आएर हेर्दा 1000 रुपियाँको मसँग हेर्नु यो 2000को मात्रै थियो कि चेक खातामा, यो 2000को चेकसम्म पनि साटिएन। भनेपछि हामी त आफ्नो पैसा त्यो सकि नसकी जो जम्मा गरेको बचत रकम हो त्यो रकम डुब्ने उसमा हामी अत्यन्तै भनौँ न सशङ्कित भयौँ। र अझ अरू साथीहरू पनि हामीहरू जस्तै धेरै भएको हुनाले यो थोरै छन्, यो सङ्ख्या जति छ थोरै आएको छ। हेर्नुहोस् यहाँ यो धेरै मान्छेको पैसा यहाँ जम्मा छ। र यसरी यो आफूले सकि नसकी गरेको बचत रकम अन्यलमा नपरोस् भनेर यहाँको स्थानीय प्रशासनले प्लस सरकारी सङ्घ संस्था जहाँ जसरी हुन्छ जनताको पैसा हामीले चाहिँ सकि नसकी गरेको पैसा सेक्योर हुने किसिमको एउटा वातावरणको सिर्जना गरियोस् र यो सहकारी संस्थामा जति पनि बचतकर्ताहरूको रकम जम्मा छ सो रकम यहाँको प्रशासनले सहित दबाब दिएर त्यो सम्बन्धित बचतकर्तालाई भुक्तानी दिने वातावरण मिलाओस् भन्ने चाहन्छु सर मैले।
सुन्दाई गरे अब सुन्दाई।
हवस्,
दिनु पर्यो 10 बिघाको, त्यस्तो कुरा नगर्नुहोस् होइन।
सर, मैले बचत गर्न लागेको 4 वर्ष भयो सर शिव शिखरमा। मैले सुरु उहाँबाटै गरेको, अहिलेसम्म उहाँ नै छ। मैले चेन्ज गरेको छैन कि कसैको त उहाँको पनि चलाइदिनु पऱ्यो नि, यस्तै समस्या सबैलाई। अनि यो कुराहरू तपाईँहरूले चाहिँ लाटा गरेर हुँदैन नि।
त्यसो तपाईँ कलेक्सन गरेको पैसा कहाँ गर्छ त त्यो भनिदिनु नि त होइन।
तपाईँले जति चुडाउनु त हामीलाई मतलब भएन कि दिँदैन भनेर भनिदिनु पऱ्यो।
तपाईँले हामीसँग त अहिले पनि पैसा लिइराख्नुपर्छ, हामी त मूर्ख रहेछौँ जम्मा गर्ने।
नै हामी अझ पनि बचत गर्छौँ के, हामी अझ पनि बचत गर्छौँ, अझ पनि तर हाम्रो पैसा ल्याएको चेकहरू सबै साटिनुपर्छ।
अनि अझ पनि हामीले त विश्वास गरेका छौँ त सरकारलाई।
त्यसै धेरै मलाई
तपाईँहरूसँग जति पैसा छ क्राइटेरिया तोक्नुहोस् न, बरु क्राइटेरिया तोक्नुहोस्।
अनि क्राइटेरिया तोकेर तपाईँले त्यो अनुसार दिनुहोस्।
कमसेकम म हिजो
के गरेर एउटा मान्छेले दिनु 500 रुपियाँ चाहिँ जम्मा गरेका थियौँ।
खर्च गर्ने पैसासम्म पुग्दैन, हामीले जम्मा गरेको पैसासम्म
अब आउँदैन र के
तपाईँहरू विचार गर्नुहोस्,
आउँदैन। तिमीलाई भनेको ज्ञान मैले भनेको थिएँ अस्ति नि तपाईँले झगडा हुन्छ तिमीलाई भनेर काम छैन, मलाई दिएको र अरिसले दिएको।
पैसा अतिक्रमण गरेपछि दिनु त पर्यो नि।
Audio Jungle.